राष्ट्रकवि माधवप्रसाद घिमिरेको जुन आज दुःखद निधन भएको छ, यो कति बेला भएको, त्यो
त्यो 5:15 बजे, 5देखि 5:15को बिचमा भयो।
पहिला कस्तो थियो उहाँको अवस्था, के थियो अलिकति बताइदिनुहोस् न।
उहाँको अवस्था त अब 2 वर्षदेखि नै उहाँ अलिकति उनी हुनुहुन्थ्यो, कमजोरी हुनुहुन्थ्यो, उहाँ बिरामी नै हुनुहुन्थ्यो। उहाँलाई अब हस्पिटल लाने ल्याउने गर्ने गर्ने गरेर औषधि त गरिरह हो। यही केही दिन समयदेखि चाहिँ उहाँ चाहिँ अलिक बढी नै हुनुभयो र हस्पिटल पनि लाने ल्याउने गइयो, ब्लड दिइयो, ब्लड पनि नरहने यस्तो भयो। हुँदाहुँदै अस्ति पनि एकपल्ट लगिएको थियो, बेलुका लगेको। अब उहाँलाई हस्पिटल राख्नु नपर्ने भयो र घरैमा ल्याएर उहाँलाई आराम गराएर राखे हो। र चाहिँ उहाँ हिजोदेखि चाहिँ उहाँ चाहिँ अलिकति कस्तो भने अब बेहोस त बेहोसै हुनु, केही सहन नसक्ने भएर उहाँलाई चाहिँ विशेष किसिमको औषधि दिएर मतलब आराम गराएर राखेको थियो, अक्सिजन दिइरहेको थियो। हुँदा हुँदै उहाँले अक्सिजनै तान्नु सक्नु।
उहाँले परिवारसँग दोहोरो कुराकानी कहिलेसम्म गरिराख्नु भएको थियो?
दोहोरो कुराकानी त उहाँले भनेको बुझिँदैन थियो, अस्तिसम्म उहाँले गर्नुहुन्थ्यो।
यो कुराकानी दोहोरो गरिराख्नु भएको थियो।
हजुर, मतलब उहाँले भन्नुहुन्थ्यो, मलाई नै भनौँ अस्ति बिहान मलाई चाहिँ उहाँले के गर्नु भने म र मेरो श्रीमतीलाई राखेर उहाँ राखेर र उहाँले फर्स्ट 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 कुरा गर्नुभयो। उहाँले कुरा गर्नु मैले पनि बुझिनँ, अब हजुर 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 भन्यौँ, त्यही हो।
आज कति बजे चाहिँ उहाँको स्वर्गवास भयो?
उहाँको त्यही 5:15तिर बाबु।
5:15।
हजुर, होइन त्यो सँग हेरे हेरे थियौँ नि, हेरे हेरे अक्सिजन हेरे हेरे गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अक्सिजनै दिन सक्दिनँ।
कसरी थाहा भयो त्यो चाहिँ? हजुर, उहाँको परिवारमा को को हुनुहुन्छ अलिकति बताइदिनुहोस् न।
उहाँको परिवारमा अहिले चाहिँ यहाँ चाहिँ अब दुईवटा छोरा, पाँचवटा छोरी, अब बुहारीहरू दुईवटा, त्यही हो। अब अनि हामीहरू तिनवटा ज्वाइँ चाहिँ छौँ अहिले यहीँ। एउटा ज्वाइँ त बित्नु भयो, अनि एउटा त बाहिरै, दुईवटा बाहिरै हुनुहुन्छ, त्यही हो। छवटा छोरी हुन्, एउटा छोरी बाहिरै हुनुहुन्छ। कान्छी छोरी चाहिँ उहाँ बितेको 5 मिनटमा आइपुगेन। आज टर्किस एयरलाइन चाहिँ के भयो भने त्यो सिधै आएर बस्न सकेन, दुई चारचोटि घुम्न परेछ, घुमेपछि त्यो 5 मिनट ढिलो भयो। उनले आएर चाहिँ मतलब त्यति चाहिँ उनले भेट्न सकेन।
अब उहाँको अन्त्येष्टि कसरी हुन्छ, के तयारी भइरहेको छ?
अब बाबु यसो हामीले त अब हाम्रै किसिमबाट चाहिँ ऊ हो होइन, अब यसमा अब चाहिँ सरकारले सरकारको किसिमबाट गर्ने भनेर अब सेनाले चाहिँ आफ्नो किसिमबाट गर्नुपर्ने गरेको छ। अनि आज हामीले आजै लाने विचार गरेका थियौँ बेलुका, तर चाहिँ प्रधानमन्त्रीज्यूबाट चाहिँ आज नलानुहोस्, भोलि चाहिँ उ गर्नुपर्छ, राष्ट्रिय सम्मान साथ लानुपर्छ भन्नुभयो। त्यसो भएर हामी त्यतिमा छौँ, अरू हामीलाई केही छैन बाबु।
अहिले के भइरहेछ यहाँ चाहिँ?
यहाँ चाहिँ बाबु होइन केही भएको छैन, यहाँ सेनाले चाहिँ ऊ बनाउँदैछ, के अरे पाल हाल्दैछन्। हजुर, पाल हाल्ने हो भने त्यहाँ राख्ने ठाउँ आज रातभरि हामी तल राख्छौँ त्यहाँ। अनि त्यसपछि भोलि चाहिँ अब कति बेला हुन्छ भोलि त्यो थाहा छैन बाबु।
भोलि कति बजी जाने, के समय केही टुङ्गो लागेको छैन।
हजुर,
हस्, धन्यवाद।
हस् बाबु, हस्।
राष्ट्रकवि माधवप्रसाद घिमिरेको अन्त्येष्टिका लागि आज घरकै यही तल राख्नका लागि हामी देखिरहेका छौँ। नेपाली सेनाको एउटा टोलीले उहाँको अन्त्येष्टि गर्न यहाँ श्रद्धाञ्जली दिनका लागि पाल टाङ्ने बन्दोबस्त मिलाइरहेको छ। दृश्यमा हामी देखाइरहेका छौँ। उहाँको घरकै आँगनमा आज राति यहीँ तल राखिनेछ। उहाँलाई श्रद्धाञ्जली यहीँ तल राखेर दिइनेछ र अहिले परिवारजनबाट आएको सूचना अनुसार उहाँको भोलि राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिने तय भएको छ। त्यही खबर आएको छ अहिले। र केही बेर अगाडिसम्म चाहिँ आजै गरिने, किनभने कोभिड-19का कारण आजै गरिने हो कि भन्ने पनि कुरा थियो, तर उहाँलाई राष्ट्रकवि भएका कारण राष्ट्रिय सम्मानका साथ विदाई गर्ने भएका कारण आज उहाँकै घरको आँगनमा उहाँको पार्थिव शरीर राखिनेछ र यहाँ श्रद्धाञ्जली दिइनेछ। नेपाली सेनाको टोलीले अहिले उहाँको पार्थिव शरीर राख्ने स्थलमा पाल टाँगिरहेको छ। दर्शकवृन्द, राष्ट्रकवि माधव घिमिरेलाई केही समय पहिले नेपाली सेनाले आफ्नो मानार्थ सहायक रथीको पदवीबाट पनि विभूषित गरेको थियो। त्यसकारण पनि त्यसै पनि राष्ट्रकवि हुनुहुन्छ उहाँ। 101 वर्षको उमेरमा आज उहाँको देहावसान भएको छ। उहाँले यो धरती छोड्नु भएको छ र उहाँको अन्त्येष्टिका लागि हामी देखाइरहेका छौँ। उहाँकै घरमा अहिले हामी छौँ काठमाडौँमा र।
नेपाली सेनाको टोलीले अहिले श्रद्धाञ्जली दिने ठाउँ तयार गरिरहेको अवस्था छ।
म डाक्टर प्रकाश बोलेको।
अब उहाँ पनि सायद भोलि नै आउने होला, भोलि बिहान 10 बजी लाने भनेपछि त भोलि बिहानकै होला कार्यक्रम।
भनेपछि भोलि बिहान 10 बजे यहाँबाट कहाँ लाग्ने, कसरी गर्ने भन्ने के कुरा छ?
चाहिँ यहाँबाट लाने भयो उता सिधै आर्यघाट लाने।
पशुपति आर्यघाट।
हजुर, किनभने अब यस्तो बेलामा हामीले कतै अन्त कतै नलाने, किनभने यो त बेला हो नि त, त्यो बेलाले गर्दाखेरि चाहिँ पशुपति आर्यघाटै लाने, त्यही हो।
यहाँले जानकारी पाइसक्नुभयो दर्शकवृन्द।
हजुर।
र भोलि बिहान 10 बजे राष्ट्रकवि माधवप्रसाद घिमिरेको अन्त्येष्टि गरिने, राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिने सूचना उहाँकै पारिवारिक स्रोत, उहाँ स्वर्गीय महाकविका ज्वाइँ हुनुहुन्छ, उहाँले आएर भर्खरै हामीलाई जानकारी गराउनु भयो। र हामीले भनेका थियौँ हामी पटक पटकका खबरहरू र उहाँसँग सम्बन्धित कुराहरू यहाँहरूमाझ पस्किरहनेछौँ।
गर्छौँ होइन।
ए हुन्छ हुन्छ।
अब तपाईँ संस्थापक सदस्यसँग अब यो प्रज्ञा प्रतिष्ठानले कसरी यो अन्त्येष्टिमा के कस्तो गर्ने कुराहरू छ?
हामीले भर्खरै मात्रै उहाँको भनौँ देहावसान भएको खबर पाउने बित्तिकै म यहाँ उपस्थित भएको छु। अब माधव घिमिरे नेपाल प्रज्ञा प्रतिष्ठानको संस्थापक सदस्य 2014 सालमा नेपाल प्रज्ञा प्रतिष्ठान नेपाली साहित्य कला एकाडेमीको नाममा स्थापना भएर त्यसको संस्थापक सदस्य रहनुभयो। 14 वर्षसम्म रहनुभयो, 2028 सालसम्म रहनुभयो। त्यसपछि उपकुलपति हुनुभयो, कुलपति हुनुभयो, आजीवन सदस्य हुनुभयो र राष्ट्रकविका रूपमा सम्मानित चाहिँ रहनुभएको छ। उहाँको साधना सिर्जना नेपाल प्रज्ञा प्रतिष्ठानको संस्थागत विकासका निम्ति समेत विशिष्ट योगदान रहेको छ। त्यसो भएको हुनाले उहाँले राष्ट्रलाई पुर्याउनु भएको, नेपाल प्रज्ञा प्रतिष्ठानले पुर्याउनु भएको उच्च र विशिष्ट योगदानलाई समेत केन्द्रमा राखेर नेपाल प्रज्ञा प्रतिष्ठानले उहाँलाई गर्नुपर्ने उपयुक्त सम्मान चाहिँ संस्थागत निर्णयका साथ गर्छ।
तपाईँको नाम र पद।
म प्राध्यापक जगत उपाध्याय प्रेक्षित, म सदस्य सचिव नेपाल प्रज्ञा प्रतिष्ठानको।
आफै अब यहाँको सिचुएसन अनुसार गडबडै।
बाबु उहाँसँगै बसिरहेको छ।
अगाडि गेटै बस्ने।
मास्क लगाएर पनि चिन्नु मैले चिनिनँ नि त।
तपाईँले चिन्नु हुँदैन।
होइन, मास्क लाउने हेलमेट लाउने अनि मैले कसरी चिन्छु यार? न टाउको देख्न पाइयो, आँखा मात्रै देखेर त।
गोपाल दाहाललाई चिन्नु?
ए, गोपाल दाललाई किन नचिन्नु? गोपाल दाहाल त होइन त, गोपाल भाइ हो र होइन?
हो
हो र भने।
हो, ठिक छ।
अलि तपाईँहरू चाहिँ अलि अगाडि नछोइदिनु न यार, तपाईँहरू चाहिँ अलिक पछाडि आइदिनुहोस् त, के साइडमा बस्नुहुन्छ, हामी अगाडि नभएपछि तपाईँले बुझिदिनु परेन व्यवहारिकता।
यो कोही गएको छ, कोही यहाँ छ,
हेलो हेलो, पछाडि आइदिनु न त। एकछिन ल, पहिला फ्यामिली मेम्बर प्लिज, पहिला।
को बढी होला? त्यो बुझ्नु पऱ्यो है साउले। प्रदर्शनै गर्नु त कोही आएको छैन नि।
माला खै त माला ल्याइहाल न, माला ल्याइहाल। दाइ मोबाइल दाइ, अलिकति मोबाइल हाल्नु।
अलि तल राख्नु ल। फ्ल्यास फ्ल्यास
एकैछिन ल।
फ्ल्यासलाई अलिकति साइड।
सुन्नुभयो? ए दाइ।
त्यसले छोपेर माला त्यो माथि गर्ने।
पहिला त्यो हाल्ने, त्यो माथि माला हाल्ने।
त्यही हो, त्यही।
मालालाई त्यो पिताम्बरी माथि राख्नु।
किन त्यो पहिला माला निकाल्नु?
माला निकालेर।
माला निकाल्नु। होइन, निकाल्नु किन यो?